सेप्टेम्बर 3 भदौ 18 गते मैले भारतका प्रधानमन्त्री सम्माननीय नरेन्द्र मोदी साथै चीनका राष्ट्रपति श्री सी जिनपिङलाई भदौ 23 र 24 गते अर्थात् सेप्टेम्बर 8 र 9 मा जेनजीहरूको नाममा योजनाबद्ध रूपले यो घटना हुँदैछ भनेर मैले त्यतिखेर पठाएको थिएँ, स्टेटमेन्ट पठाएको थिएँ, एउटा विज्ञप्ति उहाँहरूलाई मेल गर्दै थिएँ। आज त्यही कुरा पुग्दै गएको छ। अझै तपाईँ हेर्दै जानुहोस्, हिजो फागुन 3 गते शिवरात्रिको दिन सैनिक मञ्च टुडिखेलमा नेपाली सैनिकहरूको स्थापना दिवसमा विदेशी सेना, त्यसमा पनि अमेरिकन सेनाहरूले परेड खेलेको देख्नुभयो। यो सुरुवात चाहिँ एमसिसी को हो। अब एसपीपी पनि तयारी अवस्थामा छ। हिजोका पुराना दलहरूलाई प्रयोग गरेर एसपीपी पास गराइयो, हिन्दू राष्ट्र हटाइयो, राज संस्थाको अन्त्य गरियो, राजा वीरेन्द्रको वंशनाश गरियो, हिन्दू राष्ट्र हटाइयो, त्यस पछाडि नयाँ संविधान लागू गरिएर हिजोसम्म पुराना दलहरूलाई प्रयोग गरेर तपाईँको एमसिसी पास गराइयो। अब यी पुराना दलको काम सकियो भनेर 84 को चुनावलाई 82मै सारेर अब नयाँ पात्रहरू बालेन, रवि, कुलमान लगायत गगन थापाहरूलाई एक ठाउँमा ल्याउन नसके बिचैमा पार्टीलाई विशेष महाधिवेशन मार्फत उठाएर योजनाबद्ध रूपमा एउटै पैसाको दुईटा पाटो जस्तो बालेन पनि आफ्नै, गगन पनि आफ्नै बनाउने, विदेशीहरूको खास गरेर विदेशीहरूको सैनिक अखडा बनाउने यो देशमा र नेपालमा दलाईलामा जन्माउने, टिबेट फुटाउने र भारतलाई चिकन नेक बङ्गलादेशको केही भाग लिने र नेपालको कोशीदेखि उताको 14वटा जिल्ला कोशी पारी लिने र चिकन नेक छुट्याएर आसाम, मणिपुर, मिजोरमसम्मको एउटा राष्ट्र छुट्टै कोकोल्यान्ड क्रिस्चियन राज्य बनाउने योजना अन्तर्गत यी काम भइरहेका छन्। र मैले सेप्टेम्बर 3 मै भारतका सम्माननीय प्रधानमन्त्री र चाइनाका महामहिम राष्ट्रपति श्री सी जिनपिङलाई यो स्टेटमेन्ट पठाएको थिएँ र म यो स्टेटमेन्ट खर्र पढेर पनि सुनाउन चाहन्छु। राम्रोसँगले सुनिदिनु होला, एकपल्ट होइन तपाईँहरू पाँचपल्ट सुनेर बुझ्नुहोला र मेरा पुरानो भिडियोहरू हेर्नुहोला। अब नेपालमा पश्चिमाहरूको सेना आइसकेको छ। नेपालको टुँडिखेलमा नेपाली सेनाहरूको स्थापना दिनमा विदेशी सेनाहरूले नाटक देखाउनु, बुट बजार्नु भनेको नेपाली जनताहरूको छातीमा बुट बजार्नु हो। अब राम्रोसँगले बुझ्नुहोला। यो हामीले सेप्टेम्बर 3 अर्थात् भदौ 18 मा चीनका राष्ट्रपति श्री सी जिनपिङ र भारतका प्रधानमन्त्री श्री नरेन्द्र दामोदर मोदीलाई यो स्टेटमेन्ट मेल गरेका थियौँ। जेनजीको नाममा सेप्टेम्बर 8 र 9 अर्थात् भदौ 23 र 24 मा तलका योजनाहरूका लागि आन्दोलन हुँदैछ। केन्द्रीय संयोजक नागरिक बचाउ महाअभियान नेपाल। दुई प्राचीन सभ्यताहरूको बीचमा अवस्थित एक सार्वभौम राष्ट्र नेपाल आज बाह्य शक्तिहरूको बढ्दो हस्तक्षेपको सामना गरिरहेको छ। नेपाललाई अन्तर्राष्ट्रिय रणनीतिक प्रयोगशालाका रूपमा व्यवहार गरिँदै आएको स्पष्ट हुँदै गएको छ, जहाँ पश्चिमी राष्ट्रहरू विशेष गरेर संयुक्त राज्य अमेरिका र युरोपको प्रभावमा राजनीतिक, सांस्कृतिक र सामाजिक प्रयोगहरू सञ्चालनमा गरिएका छन्। राजा महेन्द्रको 2028 सालमा राजा महेन्द्रको रहस्यमय हत्यापछि 28 सालको नयाँ शिक्षाबाट सुरु भएको देखिन्छ, जुन पश्चिमी मार्गदर्शनमा तयार गरिएको थियो। उक्त नीतिले योजनाबद्ध रूपमा नेपालको मातृभाषा र आदिवासी स्थानीय संस्कृतिलाई पछाडि पार्दै अङ्ग्रेजी भाषालाई प्राथमिकता दियो, जसले राष्ट्रिय पहिचानलाई क्रमशः कमजोर पार्ने प्रक्रिया प्रारम्भ गर्यो। त्यसपछिका राजनीतिक घटनाक्रमहरू 2036 सालको जनमतसङ्ग्रह, 2046मा बहुदलीय प्रजातन्त्रको पुनर्स्थापना, 2052 सालदेखि सुरु भएको माओवादी सशस्त्र जनयुद्ध, 2058 साल जेठ 19 गतेको राजा वीरेन्द्रको वंशनाश हुने दरबार हत्याकाण्ड, 2062-63 सालको जनआन्दोलन तथा 2072 असोज 3 गते जारी गरिएको संविधान, यी सबै नेपालका सांस्कृतिक र सभ्यतागत आधारहरू कमजोर पार्ने निरन्तर बाह्य योजनाको प्रतिबिम्ब भएको देखिन्छ। 2072 सालको संविधान, जसलाई जनताको ठूलो हिस्साको इच्छा विपरीत ल्याएको भनिन्छ, नेपाललाई धर्मनिरपेक्ष घोषणा साथै गणतन्त्र घोषणा गर्यो र प्रस्तावनाबाट हिन्दू शब्द हटायो र राज संस्था हटायो, जसले शताब्दीौंदेखि कायम राष्ट्रिय विरासतलाई कमजोर बनाएको आरोप लगाइएको छ। परम्परागत राजनीतिक दलहरू लामो समयदेखि यस रणनीतिक योजनाका रूपमा प्रयोग हुँदै आएको स्पष्ट भएको छ। अझ चिन्ताजनक कुरा के छ भने नयाँ उदाउँदा नेताहरू, राजनीतिक शक्तिहरू जस्तै गगन थापा, विश्वप्रकाश शर्मा, बालेन्द्र शाह र रवि लामिछाने समेत यस व्यापक भूराजनीतिक ढाँचामा अर्थात् योजनाबद्ध रूपमा प्रयोग हुँदै आएको देखिन्छ। यी नेताहरूलाई एउटै राजनीतिक मञ्चमा ल्याउने प्राय प्रयास भएको भनाइ छ। यो सफल नभए आन्तरिक पार्टी विभाजनदेखि देखा पर्न सक्ने र नेपाली काङ्ग्रेस पार्टी विशेष महाधिवेशन तथा राजनीतिक प्रक्रियाबाट असामयिक विघटन हुन सक्ने संकेत गरिएको छ। यदि गगन थापा वा बालेन्द्र शाह सरकारमा प्रवेश गरे पनि उनीहरू पश्चिमी स्वार्थबाट प्रभावित निर्देशित रहने धारणा व्यक्त गरिएको छ। बाह्य शक्तिहरूका लागि बालेन शाह वा गगन थापा मध्ये जोसुकै आए पनि परिणाम लाभदायक नै पश्चिमाहरूकै रहने र दुवै हातमा लड्डु हुने अवस्था सिर्जना भएको आरोप लगाइएको छ। यसैबीच ग्रेटर नेपाल जस्ता नाराहरू अघि सारिँदै गर्दा क्रिस्चियन र मुस्लिम समुदायको विस्तार मार्फत जनसाङ्ख्यिक परिवर्तन प्रोत्साहन गरिएको आरोप लगाइएको छ। यसले हिन्दू समुदायलाई कमजोर पार्ने, सामाजिक सद्भाव भङ्ग गर्ने र हिन्दू समाजका मान्छेहरूलाई बाह्य बसाइसराईलाई बढावा दिने उद्देश्य राखेको छ। यी सबै रणनीतिक कदमहरूको मूल उद्देश्य तिब्बतको विखण्डन मार्फत चीनलाई अस्थिर पार्नु, साथै नेपालमै दलाई लामा जन्माउनु र भारतलाई साना साना कमजोर राज्यमा विभाजन गर्नु रहेको छ। नेपालको खुला सिमाना, नक्कली भारतीय मुद्राको कारोबार, लागु औषध तस्करी तथा अवैध हतियार ओसार पसारका लागि दुरुपयोग भइरहेको उल्लेख गरिएको छ, जसले नेपाललाई भारत र चीन दुवैका लागि प्रतिकूल गतिविधिहरूको केन्द्र बनाइएको छ। यस सन्दर्भमा मिलियन च्यालेन्ज कर्पोरेसन अर्थात् एमसीसी को नेपाल प्रवेशलाई गम्भीर चासोका साथ हेरिनुपर्ने बताइएको छ। साथै रवि लामिछाने, बालेन्द्र शाह, कुलमान घिसिङ जस्ता व्यक्तिहरूको नेतृत्वमा नयाँ राजनीतिक मञ्च निर्माण गरिन सक्ने संकेत गरिएको छ। तर यी प्रयासहरू नेपालको सार्वभौमिकता र लोकतान्त्रिक आधार सुदृढ गर्नका लागि नभई पश्चिमी सैनिक रणनीतिक स्वार्थ अघि बढाउनका लागि नेपाललाई प्रयोग गर्न सक्ने आशंका व्यक्त गरिएको छ। नागरिक बचाउ महाअभियान नेपालको तर्फबाट म सम्पूर्ण नेपाली जनसमुदाय र अन्तर्राष्ट्रिय समुदायलाई यी विकसित हुँदै गरेका घटनाप्रति सजग रहन आग्रह गर्दछु। नेपालको सार्वभौमिकता, सांस्कृतिक विरासत र सभ्यतागत पहिचानको सम्मान हुनुपर्छ। दक्षिण एसियामा शान्ति, स्थिरता र सद्भावमा खतरा पुर्याउने कुनै पनि बाह्य एजेन्डा र एजेन्टका लागि नेपाललाई आधार भूमि बनाउने प्रयास अस्वीकार्य हुनुपर्छ। नेपालको टुडिखेलमा नेपाली सेनाहरूको स्थापना दिनमा विदेशी सेनाहरूले नाटक देखाउनु, बुट बचार्नु भनेको नेपाली जनताहरूको छातीमा बुट बजार्नु हो। अब राम्रोसँगले बुझ्नु होला। नमस्ते।